सुत्न यस्तो छ हजुरलाई, अब समय हेरेर कहिले अब अलिकति सुत्न पाएको खण्डमा अलिक धेरै पनि सुतिन्छ।
धेरै पनि कति आवरसम्म?
धेरै भनेको त त्यही 6-7 त्यस्तै हो।
6-7।
समय गाह्रो छ।
हजुर।
अब कलाकारहरूलाई आफ्नो फिल्ड सजिलो लाग्छ, अब हामीलाई त्यहाँ जाँदाखेरि के हो कसो हो भन्ने अलिकति अप्ठ्यारो जस्तो महसुस हुन्छ। अब हामी खेलाडी भयो भने।
भिजा नदिनुको मेन कारण पनि यही हुन्छ कि नेपाली चाहिँ खेलाडीहरू उतै गएर बसिदिने होइन, त्यही भएर तपाईँ।
हजुर हजुर हजुर। मुभीहरू पनि खेलिसकेको छु। त्यो चाहिँ चलिसकेको छ तिनवटा मुभी चाहिँ। एउटा फ्ल्यासब्याकमा सानो रोल खेलेको थिएँ, त्यसपछि आएर आइम सरीमा अलिकति म चाहिँ यो सन्जु बाबा सञ्जय दत्तको चाहिँ अलिकति फ्यान पनि भएको हुनाले अलिअलि गेटअप त्यस्तो।
हजुर। फ्यान। हजुर। ओके, सञ्जय दत्तको फ्यान हुनुहुन्छ।
हजुर।
नमस्ते, स्वागत छ तपाईँहरूलाई ओएस नेपालमा। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष आएका छौँ। म योजना, आज मेरो साथमा हुनुहुन्छ, आज चाहिँ खेलाडी हुनुहुन्छ, कराते खेलाडी हुनुहुन्छ। नडराउनु होला, हामीले कराते भन्ने बित्तिकै चाहिँ एकदमै फाइट गर्ने भनेर बुझ्छौँ होइन, के रहेछ त्यो पनि कुरा बुझ्नेछौँ अनि धेरै धेरै कुराकानी गर्नेछौँ। आज हामी नेसनल प्लेयर, करातेका नेसनल प्लेयर अच्युत राज उप्रेतीजीसँग। नमस्ते, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार नमस्कार।
के भइरहेको छ भनिदिनु न, आजभोलि के गर्दै हुनुहुन्छ अच्युत राज उप्रेती?
आजभोलि हामी यो गोजुकाई कराते चाहिँ सातौँ एसियन गेमको लागि चाहिँ तयारी गरिरहेका छौँ, जुन चाहिँ फिलिपिन्सको मनिलामा हुँदैछ।
हजुर,
त्यसको लागि चाहिँ हामीले अहिले तयारीको लागि लागिरहेका छौँ।
ओके, तयारीमा जुटिरहनु भएको छ, जितेर आउनु होला, हाम्रो धेरै धेरै विस है।
हजुर हजुर, धन्यवाद। हजुरहरूको माया पायो भने हामी जित्नेछौँ।
पक्कै पनि त्यो हुनुपर्छ नेपाली खेलाडीलाई।
हजुर हजुर
र तपाईँलाई सरर हेर्दाखेरि चाहिँ अब खेल्नकै लागि यो ज्यान बनाउनु भएको हो कि अथवा पहिलादेखि नै यस्तै हुनुहुन्थ्यो?
हजुर। पहिले त म दुब्लो थिएँ, अब अहिले लास्ट टाइम चाहिँ यो अहिले आएर चाहिँ अलिकति जिउ पनि हजुर हजुर वेट पनि
हजुर, वेट गेन गर्नुभयो होइन, त्यो चाहिँ एक्सर्साइजले भयो अथवा खेललाई चाहिन्थ्यो र बनाउनु भयो यहाँले?
त्यो एक्सर्साइजले गर्दा पनि भएको हो यो एक्सर्साइज।
एक्सर्साइज गरेर खाना खानुभयो होला त्यसरी होइन?
हजुर हजुर, सबै डाइटिङ सबै मिल्यो भने, डाइटहरू मिल्यो भने हुने कुराहरू हो यो।
ओके, धेरैजना दुब्लो पातलो साथी हेर्दै हुनुहुन्छ, मोटाउन चाहनुहुन्छ भने चाहिँ अच्युत राज उप्रेती खेलाडीको चाहिँ के हुन्छ टिप्स?
हजुर। कराते टिप्स त अब हजुरलाई गेम सबभन्दा पहिलो कुरा के हो भन्दाखेरि हाम्रो शरीरको हेल्थको लागि नभई नहुने भनेको एक्सर्साइज हो।
हजुर,
त्यसको एक्सर्साइजको साथै करातेबाट चाहिँ हजुरलाई एक्सर्साइज पनि हुने भयो, आफ्नो आत्मरक्षाको लागि पनि एउटा हेल्थको लागि राम्रो त्यसै पनि हुने भयो, हजुरलाई आत्मरक्षाको लागि राम्रो हुने भयो।
आत्मरक्षाको लागि। हजुर।
त्यस्तै हजुरलाई नाम राख्न चाहनुहुन्छ भने आफ्नो नाम देशको नाम चिनाउन चाहनुहुन्छ भने पनि अवसर पाउने हुने भयो। त्यसको साथै
कोही खेलाडी पनि हुनुहुन्न, सामान्य मान्छे हुनुहुन्छ तर दुब्लो पातलो हुनुहुन्छ, मोटाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको तर्फबाट के हुन्छ सजेसन?
त्यसको लागि त हजुरलाई अब खानेकुराहरू डाइट मेन्टेन गर्ने हो, एक्सर्साइजको साथै डाइट पनि मेन्टेन गर्नु पर्यो हजुरलाई।
एक्सर्साइज।
खानेकुराहरू जे मन लाग्यो त्यही खानु भएन, खाँदाखेरि पनि मिलाएर खानु पऱ्यो। खाने भन्दैमा धेरै पनि नखाने, नखाने भन्दैमा त्यो डाइटिङ गर्ने हिसाबले कम पनि नखाने, मिलाएर खाएको अवस्थामा हुन्छ यो। हजुर हजुर।
ओके, त्यसो गरेको अवस्थामा चाहिँ ज्यान झ्याप्प लाग्छ उहाँको। कपाल यो बडो गजबको स्टाइल लाग्यो मलाई, यो कताको फेसन हो अथवा यहाँको आफ्नै क्रिएसन?
मेरो आफ्नै हो यो, मलाई।
तपाईँको आफ्नै स्टाइल हो।
हजुर
अप्ठ्यारो हुन्छ नुहाउन ओर्न, तेलसेल पनि लाउनुहुन्छ कि?
होइन, त्यस्तो त छैन त्यति अप्ठ्यारो त, अलिकति अब लामो कपाल भएपछि पातलो जस्तो त हुन्न, अलिकति अप्ठ्यारो त भइहाल्छ।
हजुर।
तर पनि अब पहिलेदेखि पालेँ, एकचोटि बिचमा काटेको थिएँ, फेरि राम्रो देख्यो जस्तो लागेन क्या अब, अनि यही हिसाबले चाहिँ आफूलाई।
कसैको सल्लाह सुझाव अनुसार यो हेयर स्टाइल चेन्ज गर्नुभयो अथवा तपाईँको आफ्नै इच्छा?
होइन, मेरो आफ्नै इच्छा हो। अलिकति म चाहिँ यो सन्जु बाबा सञ्जय दत्तको चाहिँ अलिकति फ्यान पनि भएको हुनाले अलिअलि गेटअप त्यस्तो।
फ्यान। हजुर। ओके, सञ्जय दत्तको फ्यान हुनुहुन्छ होइन?
हजुर हजुर
र अब खेलाडीहरू पनि हामीले देख्न सक्छौँ कलाकार भएको, यहाँको सम्भावना कस्तो छ?
हजुर हजुर
कलाकारिता क्षेत्रमा आउने मन छ?
हजुर। म कलाकारिता क्षेत्रमा मैले अलिअलि प्रयास पनि गरेको छु। मैले तिनवटा मुभीहरू पनि खेलिसकेको छु। त्यो चाहिँ चलिसकेको छ तिनवटा मुभी चाहिँ। एउटा फ्ल्यासब्याकमा सानो रोल खेलेको थिएँ, त्यसपछि आएर आइम सरीमा अलिक धेरै छ, त्यसपछि अनि कारखानामा पनि सानो रोल खेलेको छु।
हजुर।
अब लास्ट टाइम चाहिँ
कारखानामा के रोल छ यहाँको? मैले त्यो चाहिँ हेरेको थिएँ।
त्यो बच्चालाई त्यो बाटोमा क्याच गर्ने टाइपको एउटा सुरुमै छ, हजुर त्यो छ।
ए यस, हजुर हजुर हजुर
अनि अहिले लास्ट टाइम चाहिँ अब मङ्सिर 21 20 समथिङ 21मा चाहिँ प्रसाद भन्ने फिल्म आउँदैछ, त्यसमा पनि खेलेको छु मैले।
हजुर। ओके।
अनि अर्को चाहिँ अब जय श्री धाम भन्ने मुभी आयो, त्यसमा पनि सानो गरेको छु, प्रयास गरिरहेको छु। तपाईँले भन्नुभएको जस्तो कलाकारितामा पनि सकिन्छ जस्तो लागेर ट्राई गरेको हो।
प्रयास गरिरहनु भएको छ।
हजुर हजुर।
रहर त यहाँलाई पक्कै पनि नायकै हुने होला फिल्ममा होइन?
हजुर, त्यस्तो त छैन, अवसर पायो भने अब गरिन्छ।
अवसर पाएको खण्डमा चाहिँ क्षेत्र प्रति भोलि नायक पनि हुने सम्भावना बलियो छ। यो करातेलाई साइड लगाउनु हुने त होइन,
होइन, कराते त यो म कहिले पनि जिन्दगीभर यो साइड लगाउनै सकिन्न।
साथै हुन्छ।
किन भन्दा सुरुमा यो फिल्डमा लाग्यो, यो फिल्डमा लागेर धेरै अब गर्न आफूले केही गर्न नसके पनि यो करातेबाट चाहिँ अलिअलि केही अगाडि बढेर यसो देशको लागि चाहिँ सानोतिनो मिहिनेतहरू गरिरहेको छौँ। बाहिरतिर नेपाली खेलाडीहरू लगेर आफू आफै पनि खेलेर होइन, त्यो एउटा नेपालको नाम हजुर त्यो राख्न चाहेको गरिरहेको हुनाले पहिले पनि सफल भइयो, धेरै देशहरूमा गइयो, राम्रै पर्फर्मेन्स गर्यो नेपालको लागि।
प्रयास चाहिँ जारी छ होइन? हजुर,
त्यसले गर्दा यो करातेलाई चाहिँ कहिले पनि साइड लाउने चाहिँ यो सोच्न पनि सक्दैन म।
सोच्नै सक्नुहुन्न।
हजुर हजुर हजुर।
19-20 वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको?
म 59बाट सुरु गरेको हो। हजुर
59 है, ओके, 59देखि निरन्तर हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
पेसा यो मात्रै हो कि अन्य केही पनि गर्नुहुन्छ?
पेसा यो मात्र होइन, यो पार्ट टाइम जस्तो छ अहिलेलाई। अब पहिले चाहिँ रेगुलर यसमै लाग्यो, अब लास्ट टाइम चाहिँ हजुरलाई अघि नै मैले भनेको जस्तो यो गेमबाट मात्र नहुने हुनाले परिवार पाल्नुपर्ने हरेक बाध्यताले गर्दा म जब पनि गर्छु।
हजुर हजुर। हजुर, जब पनि गरिरहनु भएको छ होइन?
हजुर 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 हजुर।
त्यो रहर होइन, बाध्यता होइन? परिवारबाट कस्तो छ सपोर्ट यो क्षेत्रमा? पहिला कस्तो थियो, अहिले कस्तो छ?
परिवारबाट राम्रो सपोर्ट छ मलाई। म सुरुमा चाहिँ दाईको कारणले पनि यो फिल्डमा लागेको हो। मेरो दाई चाहिँ पहिले कराते खेलेर उहाँको टाइम नमिलेर त्यही अब कामको बाध्यताले गर्दाखेरि त्यो यो फिल्ड छोड्नु भएको थियो क्या।
हजुर।
अनि मेरो भाइले चाहिँ खेलोस् भनेर चाहिँ मेरो दाई जुन।
दाइको इच्छा पनि भयो, तपाईँको मम्मी बाबाको, तपाईँको आफ्नो परिवार हुनुहुन्छ होला, उहाँहरूको इच्छा चाहिँ?
हजुर हजुर। मम्मी बाबा अनि मेरो वाइफ होइन, सबैको राम्रो सपोर्टले नै अहिलेसम्म म यहाँ आइपुगेको हुँ होइन। परिवारले टाइम दिएको छ। उसले फेरि अब हुन्छ नि कति लेडिज मान्छेहरू चाहिँ किन जाने कसो गर्ने त्यसमा छैन, जानुहोस् राम्रो गर्नुहोस् होइन, देशको नाम पनि हुन्छ भन्ने खालको परिवारबाट चाहिँ राम्रो सपोर्ट छ।
किन जाने?
त्यसले गर्दा पनि यहाँसम्म आइपुगेको छु अहिलेसम्म।
त्यही भएर चाहिँ के यही क्षेत्रलाई माया मार्न सक्नु भएको छैन होइन?
हजुर हजुर हजुर
अब विदेशको कुराकानी गर्नु पर्दाखेरि चाहिँ कलाकारहरू अनि त्यस्तै गरी हाम्रो खेलाडीहरू विदेशी नै प्रचलन पनि छ।
हजुर
भिजा नदिनुको मेन कारण पनि यही हुन्छ कि नेपाली चाहिँ खेलाडीहरू उतै गएर बसिदिने होइन?
हजुर हजुर हजुर
त्यही भएर तपाईँहरूको पालोमा पनि तपाईँलाई मात्रै भिजा दिएको थियो क्यारे है क्यानाडाको लागि चाहिँ?
हजुर हजुर। हजुरले भने जस्तो यो खेलकुद चाहिँ अलिकति भन्न पनि नरमाइलो लाग्छ। जुन त्यस्तो हजुर हजुर त्यस्तो प्रविधिले जुन खेल्न भनेर जाने उहाँ बस्ने प्रविधिले चाहिँ जो राम्रो प्लेयर छन् नि यो देशमा खेलकुदबाटै केही गर्न चाहनेहरूको लागि चाहिँ एउटा अलिकति नराम्रो जस्तो भइरहेको छ।
खेल्न भनेर गयो उतै बस्यो।
किन भन्दाखेरि उनीहरू बाहिर गएर लुकेको कारणले अब नयाँ जुन आउने नयाँ पिँढीहरूको लागि चाहिँ अवसरहरू गुम्न सक्छ कि भन्ने एउटा खालको हामीलाई पनि डर लागिरहेको छ। हजुरले भने जस्तो यो गएको वर्ष 1 इयर भयो अहिले मैले क्यानाडामा गेम खेलेर आएको।
हजुर।
त्यसमा पनि हाम्रो खेलाडीहरू धेरैले एप्लाई गरेको ठाउँमा मलाई मात्र दियो, अरू खेलाडी चाहिँ मलाई मात्र दियो, अरू चाहिँ अफिसियलहरू 4जना अरू हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि उहाँ लुक्ने डरले जुन स्पोर्टमा भयो, जुन कलाकारिता क्षेत्रमा भयो, बाहिर पलायन हुने, बाहिर गएपछि यहाँ नफर्किने सजिलो माध्यम जस्तो भएको कारणले गर्दा नि विदेशीहरूले यसमा चाहिँ टाइट गरेको जस्तो देखिन्छ हजुरले भनेको जस्तो।
भनेपछि चाहिँ यो रिजनले गर्दाखेरि चाहिँ नदिएको कलाकारलाई भिजा भन्नुहुन्छ होइन?
हजुर
अब राम्रो ठाउँ राम्रो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ अब क्यानाडा अमेरिका जाँदाखेरि त हाम्रो नेपाली खेलाडीहरू कलाकारहरू लुक्ने, यहाँलाई त्यस्तो मन आएन यतै बसौँ भन्ने चाहिँ लाग्यो कि लागेन क्यानाडाहरू जान?
हजुर हजुर। त्यस्तो मन आएन मेरो कदापि पनि। अब पहिले सुरु सुरुमा अलिअलि बाहिरको जाने, अब नेपालमा केही गर्न नसकेको लागि भन्ने हिसाबको एउटा बाहिर जाने एउटा रहर थियो। अब स्पोर्टबाट बाहिर गएर बस्दा चाहिँ हजुरलाई मैले अघि नै भनेको जस्तो एउटा डर के भयो भन्दाखेरि मैले त्यहाँ गएर बस्दा चाहिँ अब नयाँ आउने पिँढीहरूलाई पनि अप्ठ्यारो पर्छ, हामीले गर्दा चाहिँ अरूलाई नराम्रो नहोस् भन्ने हिसाबले हामी चाहिँ त्यो अहिलेसम्मको रेकर्डमा हजुरलाई मैले यो भन्नुपर्ने हुन्छ, नेपाल गोजुकाई कराते डो सङ्घको चाहिँ एकजना पनि पदाधिकारीदेखि लिएर प्लेयरहरू कोही पनि विदेश पलायन भएको छैन।
रिक्स।
यो चाहिँ हाम्रो सङ्घको एउटा राम्रो ऊ पनि हो, एउटा यसलाई भन्छ ब्याकग्राउन्ड जुन हुन्छ नि, हेरिन्छ नि यो कसरी अगाडि बढिरहेको छ, यसको उद्देश्य के हो भन्ने खालको हेर्दाखेरि बाहिर लगेर चाहिँ सङ्घ चलायो कि बाहिर छोडेर भन्ने त्यो खालको छैन। हाम्रो चाहिँ दिमागमा पनि आएन त्यहाँ क्यानाडामा गएर उहीँ बस्ने हो, हामी यसको लागि जाने भन्ने भएन हामीलाई।
त्यस्तो भएन।
हजुर
के त्यस्तो। र अब यहाँले फिल्म पनि खेल्नु भएको छ, अनि त्यसपछि कराते पनि खेल्नुहुन्छ, यो दुईटामा कुन चाहिँ सजिलो लाग्यो यहाँलाई काम गर्दा?
होइन, सजिलो त अब छैन, दुवै आफ्नो ठाउँमा गाह्रो छ।
हजुर।
अब कलाकारहरूलाई आफ्नो फिल्ड सजिलो लाग्छ, अब हामीलाई त्यहाँ जाँदाखेरि के हो कसो हो भन्ने अलिकति अप्ठ्यारो जस्तो महसुस हुन्छ। अब हामी खेलाडी भएको हुनाले हामीलाई खेलमै सजिलो जस्तो लाग्छ, तर आफ्नो ठाउँमा दुवै गाह्रो चिजहरू हुन्। यो भनेको कलाकार खेलाडी भनेको चाहिँ राष्ट्रको गहना हुन् होइन। त्यो हिसाबले चाहिँ म खेलकुदबाट फेरि कलाकारितामा पनि अलिकति चाख देखाएको चाहिँ यो एउटै खालको भएको हुनाले त्यो चाहिँ एउटा देशको लागि चाहिँ राम्रो अवसर पनि हो, आफ्नो लागि पनि अवसर हो भनेर चाहिँ एउटा।
त्यो भएर चाहिँ होइन यहाँले दुवै क्षेत्रमा चाहिँ अगाडि बढाउनुहुनेछ।
हजुर
भोलिको दिनमा राम्रो रोल आयो भने अन्य फिल्महरू पनि खेल्नुहुनेछ, गेममा त निरन्तर लागि परिरहनु हुनेछ।
हजुर हजुर। गेममा त निरन्तर यो आफ्नो जबसम्म चाहिँ मेरो सास रहन्जेल भन्छन् नि एउटा, त्यो बेलासम्म चाहिँ करातेकोमा चाहिँ कहिले पनि पछि हटिन्न। आफूले सकेसम्म जे गर्न पनि, त्यो खेल्न भने पनि खेल्न सकेसम्म खेल्ने, नसके भने पछाडि बसेर नयाँ पिँढीहरूलाई सहयोग गर्ने, खेलाडीहरूलाई सहयोग गर्ने। म पनि अहिले यो नेपालको चाहिँ कराते डो सङ्घको चाहिँ म भाइस प्रेसिडेन्ट पनि छु। त्यसले गर्दाखेरि हाम्रो सङ्घको एउटा भूमिका पनि हुन्छ। यो सङ्घमा बसेपछि चाहिँ एउटा खेलाडीहरूलाई चाहिँ राम्रो ठाउँमा पुर्याउने, एउटा यो सङ्घ एउटा बलियो बनाउने भन्ने एउटा त्यो पनि उद्देश्य हो।
ओके, त्यस्तो उद्देश्य पनि रहेको छ होइन।
हजुर।
अब आफूलाई मेन्टेन गर्नको लागि चाहिँ तपाईँ कति घन्टा सुत्नुहुन्छ, के के खानुहुन्छ, कति एक्सर्साइज गर्नुहुन्छ बताइदिनु न। एउटा खेलाडीले के के गर्नु पर्दो रहेछ बुझिहालौँ न हामी पनि।
हजुरलाई हजुर सुत्न यस्तो छ हजुरलाई, अब समय हेरेर कहिले अब अलिकति सुत्न पाएको खण्डमा अलिक धेरै पनि सुतिन्छ।
धेरै पनि कति आवरसम्म?
धेरै भनेको त त्यही 6-7 त्यस्तै हो।
6-7 आवरसम्म।
हजुर। नभए भने हजुरलाई अब एक्सर्साइज गर्ने भनेको अब मर्निङ मिल्यो भने बिहान मिल्यो भने बिहान, नभए बेलुका। म चाहिँ घरमा पनि ट्रेनिङ गर्छु समय मिलेको टाइममा, आफू पनि गर्छु अनि मेरो गुरुहरूले पनि गराउनुहुन्छ। मेरो गुरु इन्द्रबहादुर साई खड्गीले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ यो फिल्डमा।
हजुर।
खेल्न खेलाडी यहाँसम्म आउनलाई, खेलकुदमा लागेर खेलाडी भएर यहाँसम्म आउने चाहिँ उहाँको ठुलो, उहाँ नै हो प्रमुख मलाई सिकाउने गुरु चाहिँ इन्द्रबहादुर साई खड्गे हुनुहुन्छ। उहाँले नै सिकाएर यहाँसम्म आइपुगेको हो।
आफ्नो डाइटहरू पनि भन्नु न, मैले सबै सोधिरहेको थिएँ। के खानुहुन्छ?
डाइट त अब यस्तो छ, अब खाना एक टाइम खाइन्छ हजुर, प्राय बेलुका बेलुका चाहिँ खाना खाइन्न।
बिहान कति बजी उठ्नुहुन्छ नर्मली? बिहान कति बजी उठ्नुहुन्छ?
बिहान अब ट्रेनिङ गर्ने टाइम मिलेको बखतमा 5 बजे, हजुर 5 बजे उठ्ने अनि आफू फ्रेस हुने, त्यसपछि एक्सर्साइज गर्ने।
5 बजी।
अब नभए भने अब बेलुका बिहान नमिलेको खण्डमा बेलुका गरिन्छ। बेलुका गर्दाखेरि चाहिँ घरमै गर्छु प्रायः। हजुर
ओके, भनेपछि खाना एकचोटि मात्रै खानुहुन्छ?
हजुर। अरू अब ऊ खाने अब भेजिटेबलहरू, हजुर ग्रिन सलादहरू, हजुर त्यस्तो।
भेजिटेबलहरू खानुहुन्छ। त्यस्तो खानुहुन्छ।
हजुर।
तपाईँ भेज कि नन भेज?
म नन भेज हो।
ओके, ठिक छ। उहाँको खानेकुराको रुटिन पनि हामीलाई भनिसक्नु भएको छ। अब गाह्रो साह्रो त अवश्य पनि हुन्छ। तपाईँले यो क्षेत्रमा आउँदाखेरि गर्नुभएको सङ्घर्ष चाहिँ कस्तो खाले? ठिकैको कि अब आफूले आफूलाई सोच्दा हुन त सबैले गर्नुपर्छ सङ्घर्ष, तपाईँले चाहिँ के कस्तो खाले गर्नु पर्यो?
यो हजुर यो फिल्डमा सुरुमा लाग्दाखेरि त यो यहाँसम्म आउँछु भन्ने सोचेको पनि थिएन, मैले कल्पना पनि गरेको थिएन। किन भन्दाखेरि सुरुमा केही थाहा हुँदैन, अब कसरी त्यो यो माथि पुग्ने त अरू अरूलाई हेरिन्थ्यो नि त। यो क्षेत्रबाट चाहिँ अब धेरै प्रगति गरेको, प्रगति भन्नाले अब देशको नामहरू चम्काएको, आफ्नै व्यक्तिगत नामहरू पनि चम्किएको देख्दाखेरि हामीलाई पनि कहिले यस्तो हुने, कसरी हुने भन्ने यो सम्भव छैन कि जस्तो लाग्थ्यो।
हजुर हजुर हजुर।
तर मेहनत गरेको खण्डमा यो ठाउँमा आउन सकिँदो रहेछ। पहिले चाहिँ डर लाग्थ्यो, सकिन्न होला, बिचमै केही पछि हट्नुपर्ने हो कि जस्तो पनि फिल भएको थियो। तर सङ्घर्ष गर्दै गइयो, सङ्घर्ष गऱ्यो, जुन आफ्नो व्यक्तिले चाहिँ एउटा आफ्नो आत्मबलबाट चाहिँ चाह्यो म यस्तो गर्छु भन्यो भने सकिँदो रहेछ जस्तो लाग्छ अहिले आएर।
ओके, अहिले आएर चाहिँ जे पनि सम्भव छ जस्तो भन्ने लाग्छ होइन।
हजुर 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 हजुर
जो व्यक्ति हुनुहुन्छ यो क्षेत्रमा आउन चाहनुहुन्छ, तपाईँले खेलेको गेम खेल्न चाहनुहुन्छ भने चाहिँ उहाँले सुरुदेखि नै के कस्तो कुराहरू चाहिँ विशेष ध्यान दिनुपर्छ, कसरी आउनुपर्छ यो क्षेत्रमा आउँदा?
हजुर। हजुरलाई यो कराते फिल्डमा आउन चाहिँ सबभन्दा पहिलो भनेको अनुशासन हुनुपर्छ हजुरलाई। अनुशासन खेलकुदमा अनुशासन, करातेमा जति अनुशासन कमै होला, अनुशासन त खेलाडीहरू सबैको हुन्छ। करातेमा अलि डिफ्रेन्ट खालको सुरुदेखि नै अनुशासन, गुरुलाई अलिकति बढी रेस्पेक्ट गर्ने जुन चाहिँ सिस्टम, त्यो चाहिँ अनुशासन सिकाउनको लागि हो।
हजुर
हजुरलाई अनुशासन भएन भने करातेमा लाग्न गाह्रै हुन्छ। हजुर सबभन्दा पहिले चाहिँ अनुशासन हुनुपऱ्यो।
हजुर हजुर।
त्यसपछि म चाहिँ यसमा खेल्नको लागि इन्ट्रेस्ट हुनुहुन्छ नि भित्रैबाट, कसैको करले होइन कि म गेम खेलेर चाहिँ कि अब के कुन हिसाबले आउने, अब आत्मरक्षाको लागि आउने, आफ्नो देशको नाम फैलाउने, आफ्नो नाम फैलाउने हिसाबले आउने, अब त्यो कस्तो तरिकाले आउने त्यसमा डिपेन्ड हुन्छ। सबभन्दा पहिलो कुरा भनेको अनुशासन हो यसमा।
अनुशासन चाहिँ सबैभन्दा इम्पोर्टेन्ट।
हजुर हजुर
त्यसपछि अरू कुराहरू पनि त चाहियो होला नि, लगाव चाहियो होला।
हजुर चाहिन्छ। हजुरलाई भने नि मैले लगाव जुन इन्ट्रेस्ट जुन अब हुन्छ नि भित्रैबाट हजुरलाई आउनु पऱ्यो, म चाहिँ यो गेम खेलेर यस्तो गर्ने हो, म चाहिँ यो उद्देश्यले यहाँ आएको हो, म खेल्नको लागि मात्र होइन, यो गेमबाट केही गर्नको लागि आएको हो भन्ने हुनुपर्छ। हजुर खेल्न सकिन्छ।
ओके, यति भयो भने चाहिँ गेम खेल्न सकिन्छ होइन।
हजुर हजुर।
सानैदेखि यो कुराहरू पालायो भने, यो सोच आयो भने चाहिँ यसो यसो गरेको खण्डमा तपाईँ पनि एउटा सफल खेलाडी बन्न सक्नुहुन्छ। र अब काठमाडौँ नै बसोबास छ हजुरको होइन?
होइन, मेरो काभ्रे हो पुरानो काभ्रे।
ए पुरानो चाहिँ काभ्रे?
काभ्रे पहिले त अब कोसीदेखा काभ्रे पलाञ्चोक कोसीदेखा गाविस हो। अहिले चाहिँ हजुरलाई पाँचखाल नगरपालिका भएको छ।
हजुर। अहिले चेन्ज भएको छ है।
हजुर, पाँचखाल नगरपालिका वडा नम्बर 13 हो मेरो, कोसीदेखा भन्छ, त्यहाँ जन्मेको हो म।
हजुर।
हजुर हजुर, हाल काठमाडौँ।
हाल चाहिँ काठमाडौँ बसोबास गर्नुहुन्छ होइन?
हजुर
ओके, तपाईँको काम देखेर परिवारहरू पनि खुसी हुनुहुन्छ, आफू पनि खुसी हुनुहुन्छ, यति भयो अरू के चाहियो होइन?
हजुर हजुर हजुर, एकदम यति छ। हजुर
र देशको नाम उच्च बनाउने काम पनि गर्नमा निरन्तर लाग्छु भनिसक्नु भएको छ।
हजुर
समय दिनुभयो, कुराकानी गर्नुभयो, धेरै धेरै खुसी लाग्यो।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई?
अन्तमा म सबैजनालाई नमस्कार गर्न चाहन्छु। यो हजुरले मलाई यो दुईवटा शब्द राख्न दिनुभयो ओएस नेपालको तर्फबाट, हजुरको साथै यो ओएस नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै यो नजिकिँदै गरेको दीपावली तथा छठ पर्वको चाहिँ सम्पूर्ण नेपालमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण देशवासी, विदेशमा रहनुहुनेहरू सबै सम्पूर्णलाई चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर। ओके, यही बेलामा हाम्रो फोन बजेको अवस्था, त्यो फोनको रिङलाई इग्नोर गर्नुहोला तपाईँहरूले भन्दै हामी बिदा माग्नको लागि तयार छौँ। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, नेपाली खेल क्षेत्रलाई पनि माया गरौँ, सपोर्ट गरौँ भन्दै अहिले बिदा चाहन्छौँ। नमस्ते।